छत्र सुब्बामाथि निर्माण गरिएको डकुमेन्ट्री फिल्म छत्र को आज स्पेसियल स्क्रीनिङ सम्पन्न भएको छ। विधायक रुदेन सादा लेप्चा, अमर लामा, अनमोल प्रसाद लगायत सभासदगणको उपस्थितिमा उक्त स्पेसियल स्क्रीनिङ सम्पन्न भएको छ। डकुमेन्ट्री हेरे पश्चात अमर लामाले आफ्नो विचार प्रस्तुत गर्दै अहिले पनि स्थिति त्यस्तै खालको अनि अनुकूल नरहेको बताएका छन्। अर्कोतिर निर्देशक राजेश प्रधानले फिल्म बनाउँदा भोग्नु परेको समस्याबारे बताउँदै कतिपय पक्ष छुटेको तथापि साथ दिनेहरूप्रति आभारी रहेको बताएका छन्।
यो मौका मलाई प्रदान गरियो अनि सम्पूर्ण आदरणीय जो कोही यहाँ छ अनि सम्पूर्ण दर्शक जोहरू यहाँ विशेष उपस्थित हुनुहुन्छ, पत्रकारहरू जोहरू यस ठाउँमा तपाईँहरू सामेल भइराख्नु भएको छ। म धेर भन्दिनँ, अमर दाजुले अघि भन्नुहुँदा लामो नबोलाई, उहाँहरू सबै उतावला छ कि यो फिल्मलाई चाँडो सुरु गरियोस्। उहाँहरू नै हो छत्र सुब्बाको जीवनसँग टालिएका जीवन उहाँहरूले पनि बिताएका हुन्। उहाँहरू जेल परेका छत्र सुब्बासँगको कतिवटा कुराहरूले गर्दा त्यो सायद फिल्ममा पनि देखाएको हुनुपर्छ। हामी त्यही इन्तजारमा छौँ।
अब छत्रे दाई विषय लिएर त मैले तपाईँहरूको फिल्ममै बोलिसकेको छु कि फिल्म राम्रै छ, राम्रै निकै परिश्रम गरेर बनाउनु भएको छ। यो बायोपिक टाइपको है, के भन्छ यसलाई, अब वृत्तचित्र होइन, राम्रो पुरानो क्लिप्सहरू पनि तपाईँहरूले निकै पाउनु भएको छ, राम्रो लाग्यो। त्यही नै हो सत्य कुरो, हामीले जुन कुरोहरू बोलेको छौँ त्यो आवेशमा आएर बोलेको छैनौँ, एउटा हामी अनुभव है त्यो समयको। अनि अहिले पनि अब स्थिति त्यही नै छ, अब अनुकूल छैन नि त हाम्रो निम्ति, हामी त्यही नै भन्दैछौँ नि त। सधैँ एक कुरो त्यो स्थिति ठिक नहुँदाखेरि पनि गरिरहने कुरोहरू होइन यो, तर समय चाहिँ एकदम ठिक आयो भने है, अब छत्रे दाइले यसलाई धेरै अगाडि ल्याएका थिए। अब हामीसित त्यस्ता नेताहरू त्यस्तो साहसिक है एउटा लड्ने तर नभए पनि हामी अहिले पनि अब हामीसित छ त्यो एउटा जुन चाहिँ इन्स्टिङ्क्ट छ हामीलाई, तर अब त्यसलाई अहिले नै बोलिहाल्नु पर्ने, त्यसलाई बोलेर फेरि स्थिति अर्को बनाइहाल्नु पर्ने पनि छैन। त्यसले गर्दाखेरि भाइले निकै मेहनत गरेर बनाएछ, यो राम्रो एउटा हिस्टोरिकल एउटा डकुमेन्ट्स भएर बस्छ। अझै यस्ता पुरुषहरू हाम्रा समाजमा अघि अघिका पुरानो व्यक्तिहरू पनि छ, उहाँहरूको पनि बनाउनु भयो भने नि राम्रो हुन्छ एउटा यो आउँदो फ्युचर जेनेरेसनलाई नि। ल, thank you.
असुविधाहरू त अब धेरै नै थियो। अब यो के भने एक्चुअली यो स्टोरी नै एउटा उयो थियो, असुविधा टाइपकै थियो, कन्ट्रोभर्सियल थियो होइन। नाम सुन्दै मान्छेहरू अब अलिकति टाढो टाढै हुने खालकै थियो। जब हामीले फर्स्ट चाहिँ हामीले भने जस्तै यो चाहिँ हाम्रो एउटा रिसर्च जस्तै थियो क्या, डकुमेन्ट्री एउटा प्लान चाहिँ थिएन पहिलामा। हामीले सिनेमा केही गर्छौँ भनेर चाहिँ अब यसलाई रिसर्च गरौँ भन्ने चाहिँ गर्दाखेरि चाहिँ अन्त अब त्यो सानो सेटअप, सानो टिम होइन, हामी गएर त्यो पनि अब छत्र सुब्बा उहाँलाई एप्रोच गर्दाखेरि मान्नु भएन, किनकि उहाँ सायद मिडियासँग रिसाउनु भएको थियो कि के थियो अब त्यो हामीलाई थाहा भएन होइन। तर उहाँको त्यो भावले चाहिँ मलाई त्यस्तो लाग्यो होइन बुझ्दाखेरि। अन्त किनकि मलाई पनि उहाँले एकपल्ट नो क्यामेरा भन्नुभएको थियो क्या सुटिङ गर्ने टाइममा नि। अन्त त्यो हामीले तर उहाँलाई धेरैपल्ट कन्भिन्स गऱ्यौँ होइन, दुई तिनपल्ट मैले त्यो प्री प्रोमोहरू भन्ने सेट उयो बनाएर उहाँलाई देखाएँ क्या त, हामी अलिकति यस्तो तरिकाले गर्छौँ होइन, हाम्रो चाहिँ योजना छ भनेर चाहिँ उहाँलाई सम्झाउँदाखेरि चाहिँ फाइनली उहाँ मान्नुभयो। अन्त हामी त्यसै खासै इन्टरभ्यू मात्रै गर्नु गएको, इन्टरभ्यू गऱ्यौँ, तर उहाँ धेरै कुराहरू बोलिदिनु भयो होइन। बोलिसकेपछि अन्त उहाँ त्यसपछि चाहिँ हामीले अरू पनि अब बाई के भन्छ अब अरू एक्सपर्ट्सहरूलाई उहाँलाई जान्नेहरूसँग खोज्दाखेरि चाहिँ अब धेरैजना स्टार्टिङमा चाहिँ अब बोल्नु चाहनु भएन होइन, धेरैजना हुनुहुन्छ उहाँहरूले तिमीहरूले छत्र सुब्बालाई किन इम्पोर्टेन्ट दिएको भन्ने खालको क्वेसन्सहरू आयो होइन। अन्त त्यतिखेर चाहिँ अब भन्ने भने चाहिँ हाम्रोमा त्यो एउटा कुनै उयो थिएन, के अरे एउटा के भन्छ त्यसलाई, एउटा मानचित्र एउटा हुन्छ नि हाम्रो एउटा फ्रेमवर्क्स केही पनि थिएन क्या। हामीलाई खालि त्यो स्टोरी जान्नु मात्रै थियो हामीले, किन क्युरियोसिटी मात्रै लिएर गएको नि त, किन सानोदेखि हामीले छत्र सुब्बालाई सुनेको होइन, अनि उहाँको बारेमा धेरै धेरै अब त्यो आन्दोलनको त्यो के अरे नराम्रो घटनाहरू भएको भन्ने मात्रै हामीले सुनेको थियो नि त। अनि त्यो क्युरियोसिटी भन्ने चाहिँ हामीलाई थियो क्या मलाई। अन्त त्यो जस्तो कि सानोमा मैले त्यो सात घुम्ती काण्ड र तिन कटारी काण्ड भन्ने चाहिँ नि मैले अब न्युज पेपरमा पढेको थिएँ होइन। त्यो गरेर चाहिँ मलाई त्यो क्युरियोसिटी थियो, नागाहरू भनेको त्यो क्युरियोसिटी पुरा जागेको थियो क्या। जब अन्त फेरि पछाडि अब मिडियामा म संलग्नित थिएँ होइन, कालिम्पोङ मिडियासँग, त्यतिखेर अब अलिक जान्ने अब उयो भयो। जब म मुम्बई गएपछि चाहिँ अन्त हाम्रो अब जातिकै लडाइँहरू कति भइरहेको छ होइन, अब धेरै स्टोरिजहरू छ नि त। अन्त हामीले तर कति स्टोरिजहरूलाई निकालेको छैनौँ। अनि म क्या त अब एउटा चाहिँ अब बम्बईमा बस्दाखेरि अब जहिले पनि यहाँकै न्युजहरू खोताली बस्थेँ क्या त। त्यो त खालि अनलाइन मात्रै सुविधा थियो नि त मेरोमा त होइन। अनलाइन खोज्दाखेरि चाहिँ अब मैले त्यो पाउँदिनँ थिएँ क्या त, कति उयोहरू अब इन्फर्मेसन्सहरू नि, अब त्यो पहिलाको त्यो रेकर्ड्सहरू हुन्छ नि, अब त्यो टाइम 86को टाइम कति अहिले त अर्कै अर्काइभमा त भेटिन्छ, तर त्यस्तो थिएन। त्यो डिटेलिङहरू नहुँदा चाहिँ मलाई चाहिँ क्या त एउटा खोज्नुपर्छ भन्ने लाग्यो होइन। अन्त हामीले त्यही कारण सुरु गरेको। समस्या चाहिँ त्यही थियो, अब त्यो वेल प्लान पहिलादेखि वेल प्लान थिएन, अन्त वेल टिम पनि थिएन। त्यो वेल प्लान नभएपछि त धेरै कुरा अब बिचमा अब्सटेकल्सहरू आउने नै हो होइन। तर पनि हामीले त्यो सानो चिजलाई पनि हामीले सम्हाल्दा सम्हाल्दै लगेर अब यो फाइनली अब एउटा फ्रेम बनायौँ भनौँ न होइन। यो चाहिँ अब सिर्फ पुरा छत्र सुब्बाको चाहिँ अब प्योर बायोपिक चाहिँ होइन होइन, उहाँको एउटा जीवनको एउटा च्याप्टर जस्तो हो क्या। किनकि उहाँले 10 साल बिताउनु भएको त्यो चाहिँ अब एउटा के अरे भएको घटना पनि हो, अनि त्यो सब फ्याक्ट हो, पब्लिक डोमेनमा पनि छ, अनि त्यो सबैले देखेको कुरा पनि हो नि त। अन्त त्यसको चाहिँ कति कुरा चाहिँ आम मानिसमा चाहिँ आएको थिएन नि त, त्यो कसरी भएको थियो होइन, त्यो घटना कतिलाई त्यो 10 साल भन्ने थाहा पनि थियो, जेल त गएको भने त कहिले कति गएको, तर किन गएको भने तर मान्छे कति लाग्छ मान्छे काटेर गएको भन्ने खालको पनि त त्यो धारणा पनि त छ नि, त्यो थियो नि त होइन। अन्त तर त्यो एक्ज्याक्टली त्यो थिएन क्या त। सात घुम्ती काण्ड धेरैलाई थाहा पनि छैन होला, मलाई लाग्छ कतिलाई होइन, अब आउने जेनेरेसन। तर मलाई यो चाहिँ अब एउटा अलिकति फिल्मी जस्तो लाग्छ क्या, कहानी भन्नुको लागि राम्रो उयो छ क्या त, यो ट्विस्ट छ त्यसमा होइन, एउटा के अरे थ्रिल पनि छ होइन। अब त्यहाँ घटना भयो अरे तर कसले गर्यो भने अहिले पनि उयो छैन होइन। अन्त कोही अब छत्र सुब्बाज्यू चाहिँ 10 साल त अब जेलमा बस्नुभयो त्यही कारण, तर उहाँलाई पछाडि के गर्यो, छोडियो नि त, के अरे बेगुना भनेरै होइन। यसमा चाहिँ के थियो भने हामीले चाहिँ भर्खर धेरै प्रयास गऱ्यौँ। हामीले खासै अहिले टोटल हाम्रो उयसमा जतिले नै इन्टरभ्यूमा आउनु भएको छ I think 20-25 जना हुनुहुन्छ होइन। तर हामीले धेरैलाई एप्रोच गरेको थियौँ, धेरैलाई होइन। इभन किनकि गोरा मुमको हुनु एकदमै जरुरी पनि थियो यसमा होइन, किनकि सुभाष घिसिङलाई एट्याक भएको नि त, यो सच्चाइ हो नि त होइन। अन्त तर त्यो घटनामा चाहिँ हाम्रो छत्र सुब्बाज्यूलाई दोषी मतलब उसलाई उयो गरियो, एक्युज गरियो होइन। तर मलाई चाहिँ त्यो सुभाष घिसिङ पक्ष पनि आउनुपर्छ भन्ने नै थियो मलाई होइन, त्यो पक्ष। तर यसमा चाहिँ के भने हामीले धेरैजनालाई अब कालिम्पोङमा नै अब गोरामुमको धेरै सिनियर लिडर्सहरू हुनुहुन्थ्यो होइन, अहिले त अरू पार्टी पनि हुनुहुन्छ, उहाँहरूलाई पनि एप्रोच गऱ्यौँ होइन। तर पनि उहाँहरूले अब I don't know किन हो, उहाँहरूले त्यस्तो इन्ट्रेस्ट देखाउनु भएन बोल्नुको लागि होइन। अन्त इभन हामीले अब यो हामी 2019-20 हामीले एकदम एग्रेसिभली त्यतिखेर काम गरिरहेको थियो यसमा होइन, इन्टरभ्यू लिने। त्यही कारण हामीले अब अहिलेको युवा, त्यतिखेरको युवा नेताहरू थिए होइन, उहाँहरूलाई पनि धेरै एप्रोच गरेर तपाईँले हामीलाई सिनियरसँग हामी यस्तो काम गरिरहेको छौँ उहाँको बारेमा एटलिस्ट हामीलाई इभन मोहन घिसिङसँग पनि हामीलाई बात गराउने एउटा उयो दिनुहोस् होइन। अन्त के अरे अरू पनि कोही पनि एक्सपर्ट हुनुहुन्छ जो सिनियर्सहरू हुनुहुन्छ उहाँसँग हामीलाई बात गराइदिनुहोस् भनेर धेरै अब हाम्रो टिमले इभन मैले पनि गरेको, तर त्यस्तो उहाँहरूले पनि नि पोजिटिभ आएन अनि हामी त्यो सम्भव नै भएन, किनकि अब उहाँहरूले बोल्नु नचाहेपछि हामीले कसरी बोलाउनु, त्यो पनि भएको हो। अन्त अब हुनसक्छ यो अब यस्तो भयो कति पक्षहरू छुट्नु सक्छ क्या त यसमा नि, छुट्नु सक्छ भन्दा चाहिँ अब त्यो हामीले अघि नै भने हाम्रो वेल सेट उयो थिएन क्या त, यो कुनै पनि पृष्ठभूमि नै थिएन भने हामीले यो काम नै गर्दैछौँ भनेको, किनकि यो रिसर्चको पार्ट थियो नि त, हामीलाई धेरै कुरा जान्नु थियो होइन। अन्त त्यतिखेर चाहिँ अब कतिजना चाहिँ अब त्यो हाम्रो त्यो लिमिटेड, किन म त अब यहाँ थिइनँ होइन, मोस्टली अब बम्बईमा आउँदाखेरि त्यो कतिवटा हुन्थ्यो कामहरू मेरो, तर यहाँको टिमहरूले गरिरहेको थियो, तर अब त्यो हामीले एज एन पार्ट टाइमको रूपमै काम गरिरहेको थियो नि त, यहाँ फुल टाइम थिएन होइन। अब कतिले उहाँको टाइम एडजस्ट गर्नुपर्ने, हाम्रो टाइम एडजस्ट गर्नुपर्ने, अब कतिले बोल्नु नदिने। तर मलाई यति चाहिँ I'm convince कि त्यतिखेर कस्तो छ भने जब प्रणय राई सरलाई चाहिँ अब उहाँ त त्यो टाइमको सुभाष घिसिङको लयर हुनुहुन्थ्यो पिपिपी होइन, अनि त्यो पक्ष आउनलाई चाहिँ मलाई लयर चाहिँ पुरा खोजिरहेको थिएँ मैले होइन, उहाँसँग बात गर्नुलाई। अनि उहाँलाई मैले अब के भनौँ अफ the camera भन्नु, तर उहाँलाई मैले 8 महिना रेगुलर कल गरेँ प्रणय सरलाई नि। अन्त उहाँलाई मैले भनेँ, उहाँलाई अब उसले भने सर तपाईँको बिना चाहिँ नि मेरो डकुमेन्ट अधुरो हुन्छ मैले गरेँ भने, किनभने वान साइडेड हुन्छ होइन भनेर मैले उहाँलाई सिधै भनेँ। अन्त तपाईँले मलाई दिनुपर्छ भनेर उहाँले धेरै टाइम अब उहाँको त्यो व्यस्तता थियो होला होइन, अब म उता हुँदाखेरि, तर मैले रेगुलर फोन गरेँ, लास्टमा उहाँले आउनु भन्नुभयो होइन। अन्त आएर उहाँले अब बोलिदिनु भयो त्यो अब केसमा कतिवटा थियो। अब यस्तो नि त, अब यसमा अझै एउटा पक्ष गभर्मेन्ट पक्ष पनि छ क्या त, बुझ्नुभयो। अब यसमा गभर्मेन्ट पक्ष पनि थियो। अब हामीले इभन मैले सोचिरहेको थिएँ कुनै पनि अब त्यो टाइमको एसपिजहरू भयो होइन, त्यो टाइममा अनि उहाँहरूसँग त्यो पनि, तर त्यो चाहिँ अब हाम्रोमा त्यो संसाधन कमी नै भएर भनौँ न चाहिँ अब त्योसम्म चाहिँ हामी पुग्नु सकेनौँ होइन। तर हाम्रो सोच त थियो नि, अब हामीले अशोक भट्टाचार्यज्यूसँग पनि हामीले इन्टरभ्यू लियौँ होइन, हामीले चाहिँ अब त्यो टाइम सिस्टमसँग पनि हामी जोडौँ भन्ने चाहिँ थियो क्या त। किन हामी चाहिँ एउटा निष्पक्ष भएर, किनकि कतिपल्ट त हामीले अफ the record होइन, हामीलाई धेरै लालछाना टाइपको त आएकै हो नि त होइन, यो तपाईँले किन चाहिँ गरेको छ भन्ने कुरो होइन भन्ने त आइरहेको थियो। त्यही कारणले पनि अब मैले त ट्राई चाहिँ हामीले धेरै पक्षलाई गरेको, तर त्यो सम्भव भएन। त्यो सम्भव नहुँदाखेरि चाहिँ अब त्यसलाई मैले अब यो कुरालाई चाहिँ प्रणय राई सरको भर्जनलाई नै मैले क्या त गोरामाको भर्जन नै मानिरहेँ क्या त भनेर मैले यसलाई कन्क्लुड गर्न कोसिस गरेँ। अब यो this is not the end होइन। अब यो चाहिँ मैले खालि कालिम्पोङलाई स्पेसलाइजेसन गरेको कारण चाहिँ अब यो पब्लिक रिलिज होइन होइन, हामीले कालिम्पोङलाई एटलिस्ट यहाँको स्टोरी भएको कारण यहाँको जनताले चाहिँ यसलाई के अरे कस्तो चाहिँ अब रियाक्सन आउँछ भन्ने पनि टेस्ट पनि प्रयोग पनि थियो होइन। अब सायद डकुमेन्ट्री यसरी थिएटरमा सायद गरेको पनि थिएन होला I think, मलाई लाग्छ है। तर हामीले त्यो चाहिँ पहिलोपल्ट प्रयोग गरेको हो